Powered by
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज यक्ष प्रश्नमा सोध्छौँ प्रदीप पौडेललाई। नेपाल सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलसँग मन्त्रालयले गरिरहेका काम र खास गरी उहाँ जस्ता मन्त्रीसँग आम जनताले स्वास्थ्य क्षेत्रमा गरेको अपेक्षाका विषयमा यक्ष प्रश्न सोध्छौँ। हुन चाहिँ पहिलो पटक नै सांसद, सङ्घीय सांसद भए पछाडि राजकीय पदमा पुग्नु भएको कङ्ग्रेसको युवा नेता प्रदीप पौडेल भएकै कारण अहिले कतिपय मानिसहरू जो प्रदीप पौडेलसँग आशा गर्छन्, अपेक्षा गर्छन् र प्रेम पनि गर्छन्, उनीहरू भन्छन् नबोली नबोली अहिले स्वास्थ्य क्षेत्रमा मन्त्री पौडेल सुधार गरिरहनु भएको छ। तर कतिपय जो आलोचक छन् उनीहरू चाहिँ के भन्छन् भने मन्त्री पौडेल यति बेला घोषणामा रमाइरहनु भएको छ, आफ्नो स्रोत साधन र सामर्थ्यको ज्ञान छैन, तर एक पछाडि अर्को घोषणा गरेर रमाउने उहाँलाई बानी पर्यो। को सही छ को गलत छ त्यो एउटा पाटो भयो। तर कम्तीमा पनि मन्त्री प्रदीप पौडेलले जति समय मन्त्रीका रूपमा स्वास्थ्य मन्त्रालय हाँकिरहनु भएको छ, केही न केही तात्विक परिवर्तन गर्ने प्रयास चाहिँ गर्नुभएको छ। नेपाली जनताले हाम्रा मन्त्रीसँग, हाम्रा प्रधानमन्त्रीसँग, हाम्रा नेतासँग त्यति धेरै चिज खोजेको पनि होइन, साना कुरा खोजेको। अस्पतालमा ठुलो र लामो लाइन बस्न नपरोस्, अस्पतालमा जाँदा डाक्टर भेटियोस्, शल्यक्रियाका लागि समय माग्दाखेरि कम्तीमा पनि रोग बल्झिएर मानिसको मृत्यु हुनु अगावै शल्यक्रिया गर्ने अवस्था सृजना होस्, क्यान्सर लागेको बिरामीले निःशुल्क रूपमा उपचार गर्न पाओस्, डाक्टरले लेखिदिएकै औषधि खोज्नका लागि विभिन्न ठाउँमा धाउनु पर्ने अवस्था सृजना नहोस्। यस्तै यस्तै सामान्य कुरा नेपाली जनताले खोज्दै गर्दा तिनै विषयको नेराघेरामा केही न केही काम चाहिँ मन्त्री प्रदीप पौडेल गरिरहनु भएको छ। सबै मन्त्रीले उहाँले अपनाएको बाटो कुनै न कुनै रूपमा अपनाउने हो भने शिक्षामा, स्वास्थ्यमा, अर्थतन्त्रमा, भौतिक पूर्वाधारमा, विभिन्न क्षेत्रमा हामी केही परिवर्तन गर्थ्यौँ र आम जनतामा जो नकारात्मकता र निराशा फैलिएको छ नि त्यो सकारात्मकता र आशामा बदलिन्थ्यो कि। तथापि मन्त्री पौडेलका पनि धेरै आलोचनाका विषय पनि छन्। आज हामी तिनै विषयको यक्ष प्रश्न सोध्छौँ प्रदीप पौडेललाई। स्वागत छ मन्त्रीज्यू।
हजुर, धन्यवाद, नमस्कार।
तपाईँ भएको मन्त्रीमण्डल जहाँ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, 2 दर्जन मन्त्री छन्। धेरै मान्छेलाई सबै मन्त्रीको नाम पनि आउँदैन, केही मन्त्रीको नाम पनि आउँदैन, तर कम्तीमा पनि तपाईँका आलोचक पनि र तपाईँलाई प्रेम गर्नेहरू पनि के चाहिँ भन्छन् भने मन्त्री हुनु अगाडि चाहिँ चर्कै भाषण गर्ने हो प्रदीप पौडेल, तर अहिले चाहिँ नबोली नबोली स्वास्थ्य क्षेत्रमा केही न केही काम गरिरहनु भएको छ, केही न केही तात्विक परिवर्तन गर्न खोजिरहनु भएको छ, उहाँलाई चाहिँ धेरै आलोचना नगरौँ चाहिँ भन्छन् मान्छेहरू। त्यो तपाईँको कम्प्लिमेन्ट सुन्दा तपाईँलाई कस्तो लाग्छ?
मतलब मैले चाहिँ अब अहिले त गर्ने ठाउँमै पुगिएको छ, त्यसैले गर्न के सकिन्छ त्यसको लागि प्रयास गरिरहेको छु। अब मैले नढाँटी भन्दा स्वास्थ्य मन्त्रालय एउटा टेक्निकल प्राविधिक मन्त्रालय पनि हो, त्यसैले प्राविधिक पक्षमा जति पोख्तता हुनुपर्ने हो त्यो नभएको कारणले मैले यो क्षेत्रका विज्ञहरूसँग परामर्श गर्ने, सल्लाह लिने, के गर्दा राम्रो हुन्छ उहाँहरूलाई सोध्ने गरेको छु। त्यसैले सोधेर विषयहरू खोजेर त्यसलाई क्रमशः कार्यान्वयन गर्ने मेरो प्रयास छ। अब त्यसमा चाहिँ नीतिगत पक्षमा निर्णय गर्ने कुरा गाह्रो पनि छ, तर स्रोत जोडेर गर्ने कुरा चाहिँ अझ बढी गाह्रो छ। त्यसैले मेरो आफ्नो अनुभवमा चाहिँ धेरै कुरा स्रोत नभएका कारणले नभएको रहेछ। गरौँ भन्ने त सबैको चाहना हुन्छ, त्यसैले स्रोतको अपूर्णता जुन छ त्यसले चाहिँ धेरै कुरा गर्न खोज्दा पनि सकिरहेको स्थिति छैन। अहिले मैले चाहिँ अब विषय बुझ्नै बाँकी छ त अब मैले भन्न मिल्दैन होइन, तर चाहिँ विषयलाई पूर्णता दिने गरी सबै पक्षमा, बहुआयामिक पक्षसँग जोडिएको छ स्वास्थ्य, ती सबै पक्षमा चाहिँ सुधारका, कार्यान्वयनका कामहरूलाई अगाडि लाने। अब यसमा मैले हुटुटी छ, तर त्यसको व्यवस्थापन स्रोत जोड्ने पक्षमा चाहिँ अझै पनि असाध्यै सहजता भइरहेको स्थिति छैन।
तपाईँसँग हुटहुटी छ, केही गर्न खोज्नु भएको छ, विज्ञहरूसँग पनि छलफल गरिरहनु भएको छ, राय लिनु भएको छ, एउटा निर्णयमा जाँदै हुनुहुन्छ भन्दै गर्दा पनि कतिपय मानिस चाहिँ के भन्दा रहेछन् भने तपाईँको यो छोटो कार्यकालमा तपाईँले गरेका घोषणाहरूलाई सम्झेर प्रदीप पौडेलको नाम परिवर्तन गरिदिउँ, उहाँको नाम चाहिँ घोषणा मन्त्री राखिदिउँ भन्दा रहेछन्।
त्यो मैले नै बोल्दा भनेको थिएँ होइन, मलाई चाहिँ घोषणा मन्त्री भन्लान् भन्ने पनि डर छ भनेर मैले नै भनेको थिएँ। खास गरी कस्तो छ भने म यसो भनिरहनु भएकाहरूलाई के आग्रह गर्न चाहन्छु भने स्रोत नजोडिकन मैले गरेको घोषणा एउटा देखाइदिनुहोस् होइन। जस्तै 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निःशुल्क भनियो, नेपाल सरकारलाई कति आर्थिक भार पर्यो, त्यहाँ स्रोत नजोडिएको स्थिति कहाँ छ होइन। जलनको उपचार 8वटा अस्पतालहरूमा होइन चाहिँ विपन्नलाई निःशुल्क उपलब्ध गराउने भनेर हामीले भन्यौँ, त्यो मध्ये 5वटामा त हामीले लागू गरिसक्यौँ होइन। अब बाँकी 3टामा किन लागू भएको छैन भने पूर्वाधार बन्न त समय लाग्छ नि होइन, रातारात पूर्वाधार त बनिहाल्दैन। त्यसैले पूर्वाधार र जनशक्ति उपलब्धताको सन्दर्भमा अलिकति समय लागेकोले 3टामा बाँकी छ। त्यसको 12 करोड हामीले चाहिँ मन्त्रालयको आन्तरिक बजेटबाट छुट्याएका छौँ र त्यो सबै अस्पतालहरूलाई त्यो स्रोतसँग हामीले जोडिसकेका छौँ होइन। तपाईँको चाहिँ पक्षघात स्ट्रोकको औषधि हामीलाई अमेरिकन एउटा संस्थाले दिएको हो, त्यसको चाहिँ गाइडलाइन हामीले बनायौँ र चाहिँ उपलब्ध गराउने सबै प्रक्रिया संयन्त्र हामीले बनाएको स्थिति छ होइन। अब त्यसपछि यो चाहिँ क्यान्सरको औषधिको सन्दर्भमा हामीले घोषणा गरिसकेका छैन
तपाईँले गरेका घोषणा एक पछाडि अर्को म सम्झाउँदै जान्छु, मैले भन्न नभ्याएका, किनभने यति धेरै छन्, टिप्न नभ्याएका विषय पनि छन्, तपाईँ पनि थप्नुहोला। तर तपाईँले मलाई एउटा प्रति प्रश्न गर्नुभएको छ नि, मैले घोषणा गरेका तर सम्भव नभएको, सुरु नभएको चिज चाहिँ के छ देखाउनुहोस् जो भन्नुभएको छ, अब देखाउनु पर्ने भयो। मन्त्री हुनु अगावै भनेको जसले तपाईँलाई सबभन्दा धेरै खेद छ त्यो प्रश्न चाहिँ के हो भने एक महिनाभित्र सरकारी अस्पतालमा लाइन बस्नुपर्ने अवस्थाको अन्त गर्छु हैन। मलाई त्यो तपाईँले ठिकै गर्नुभयो होला जस्तो लाग्छ, किनभने मन्त्री प्रधानमन्त्रीहरू सरकारी अस्पतालमा जाँदैनन्, राज्यको ढुकुटीमा उनीहरू सके विदेशमा नभए निजीमा उपचार गर्छन् होला। त्यसो भएर सरकारी अस्पतालमा एक महिना किन एक मिनट पनि लाइन बस्नु पर्दैन। ठिक छ कुरा?
होइन। यो मैले व्यापक सामना गरिरहेको छु विषय। यो खास चाहिँ अरू मैले गरेका कामहरू पनि यो नभएको कारणले ओझेलमा परेको छ होइन। मलाई सबैले
त्यो नपारौँ, तर यसो भन्नुहोस् न, मैले वस्तुस्थितिलाई सही रूपबाट आकलन गर्न सकिनँ, विद्यार्थी राजनीतिबाट आएको, युवा भएर चर्को भाषण गरेर अहिलेसम्म लोकप्रियता कमाएको, फ्याट्ट बोलिहालेँ, तोलाको बोली खोलामा गए,
म भन्दैछु होइन, मैले भन्दैछु होइन, मतलब त्यस्तो भयो जस्तै यो मन्त्री हुनु अगाडि होइन, मन्त्री हुने बित्तिकै यो कुरा भनेको। यसमा म के स्वीकार्छु भने यसको टेक्निकल पार्टहरूलाई मैले नबुझिकन मैले खास चाहिँ मेरो दिमागमा के आयो भने म कोही सरकारी अस्पताल जाँदा काहीँ टोकन प्रणाली मैले देखेको थिएँ होइन। टोकन प्रणालीबाट चाहिँ उपचार प्रक्रिया अगाडि बढाउँदा चाहिँ त्यो व्यवस्थित हुँदो रहेछ, खासै लाइन पनि हुँदो रहेनछ। अनि ब्याङ्कमा पनि मैले टोकन प्रणाली देखेको थिएँ। अनि मैले मन्त्री हुने बित्तिकै मैले 3-4वटा अस्पतालहरूमा र अस्पतालको जिम्मेवारीमा रहनुभएका व्यक्तिहरूको नम्बर पत्ता लगाएर मैले भने, सोधेँ, यो टोकन प्रणाली लागू गर्यो भने यो लाइन हटाउन सकिन्छ?
सम्भव छ?
मैले त्यो सोधाइमा उहाँहरूले जवाफ दिनुभयो सकिन्छ। टोकन प्रणाली कतिमा लागू भएको छ? खासै छैन, एक दुईटा अस्पतालमा भन्दा बढी छैन। त्यसैले यो टोकन प्रणाली विकसित गरियो भने लाइन हट्छ भन्ने एक खालको आफ्नै बुझाइमा मैले त्यो कुरा भनेको थिएँ होइन।
कर्मचारीले फसाइदिए।
मतलब अब कसैले फसाए पनि म भन्दिनँ होइन, मैले त्यो आफ्नै बुझाइमा मैले भनेको थिएँ। तर टोकन प्रणाली लागू पनि गरियो होइन। अब त्यो चाहिँ पहिल्यै प्रसुतिमा टोकन प्रणाली लागू भएको रहेछ होइन, अरू केहीमा लागू भएको रहेछ, तर टोकन प्रणालीले पूर्ण लाइन हटाउँदो रहेनछ। पहिलो कुरा लाइन पुरै हट्दो रहेनछ, घट्दो मात्र रहेछ होइन।
त्यो चाहिँ यस्तो गर्नु पर्यो क्या, तपाईँको पार्टीको नेता हुनुहुन्छ, पूर्व महामन्त्री पनि हो होइन, उहाँले संसदमा गएर डाक्टर शशाङ्कले यो भ्रष्टाचार उन्मूलन गर्न सकिँदैन, अलिक कम भ्रष्टाचार गरौँ भन्नुभएको थियो, के थोरै खाने भन्थे मान्छेले, तपाईँलाई पनि त्यस्तै भयो। लाइन सम्पूर्ण रूपमा हटाउन चाहिँ सकिँदैन होला,
मतलब यसलाई व्यवस्थित गर्ने, छोटो बनाउने, मतलब त्यो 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 विषय हो होइन।
छिटो पालो आओस्।
तर मैले त्यो बिचमा रियलाइज गरिसकेको छु र त्यस आधारमा अब जस्तै हामीहरू आइसकेपछि चाहिँ नेपालभरि कतिवटा बेड बढ्यो भन्दा चाहिँ त्यसको उल्लेखनीय सङ्ख्या छ। आइसियुको बेड कति बढ्यो भन्दा पनि त्यसको उल्लेखनीय सङ्ख्या छ। म तपाईँसँगै दावाका साथ के भन्न सक्छु भने अब अपरेसनको चाहिँ 3 महिनाभन्दा पछि पालो आउँदैन।
मेरो दोस्रो प्रश्न त्यही थियो, देखा तपाईँले भनेको, अब त्यही सोध्छु ल। सरकारी अस्पतालमा शल्यक्रियाका लागि 3 महिनाभन्दा बढी पालो बस्नु परे मलाई सिधै फोन गर्नु। अब प्रश्न सोधौँ, तपाईँले भने हो नि होइन यो?
सुन्नु Please Please, okay.
Number 1, कति सर्वसाधारण नेपालीको मन्त्रीसम्म पहुँच हुन्छ अनि तपाईँलाई फोन गर्छन्?
राजेनजी, मैले त्यो नम्बर एउटा टेलिफोन नम्बरले स्वास्थ्य मन्त्रालयले चलाउन दिएको होइन। मैले कतिको पालो नआउँदो रहेछ त, पालो नआउने कतिजना हुँदो रहेछ त, मैले त्यो बुझ्नका निम्ति मैले नम्बर दिएको होइन। अब जस्तै म आफै फोन उठाउँछु होइन,
होइन, जनतासँग त्यत्रो हिम्मत हुँदैन क्या तपाईँ जत्रो ठुलो मन्त्रीलाई फोन गरेर मेरो पालो आएन भन्ने।
मैले आग्रह गर्न मैले जस्तै हेलो हेल्थ भन्ने हामीले सुरु गऱ्यौँ होइन, त्यो पनि यस्तै खालका समस्याहरू कति रहेछन् त, जस्तै 1 वर्षसम्म आउँदैन, 3 वर्ष पछाडिको नै पालो दिइन्छ होइन, यस्तो पनि त भनाइ थियो नि। तर होइन, त्यो सत्य छैन सर।
भनाइ होइन सत्य। पख्नुहोस् न, म भनिदिन्छु नि, म यहीँ बसिरहेको छु। मैले मेरो बुवाको अपरेसन गर्नका लागि सरकारी अस्पतालमा समय मागे तिनै चिकित्सकसँग, उहाँले पालो कहिले आउँछ थाहा छैन भन्नुभयो। अनि तिनै चिकित्सकसँग मैले निजीमा समय मागे, उहाँले भोलिपल्ट बेलुकालाई समय दिनुभयो।
अहिले पछि होइन त्यो छ, मैले त्यसलाई रियलाइज गर्छु। त्यो त हामीहरूको यहाँ अन्यथा अर्थ नलगाउने हो भने एक दुईटा मतलब केही यस्तो पनि घटनाहरू छ कि सरकारी अस्पतालमा उपचार गर्न जाँदा यहाँ यो हुँदैन, फलानु ठाउँमा जानुहोस् भनेर कार्डै दिएका घटनाहरू पनि छन्।
अनि त्यही डाक्टर भेटिन्छ त्यहाँ।
हो होइन। तर मैले त्यो मतलब सबैमा त्यस्तो छ मैले भनेको होइन, सबै डाक्टर त्यस्तो हुनुहुन्छ भनेको होइन, तर यस्तो घटना पनि छ। तर अहिले मैले आग्रह गर्न खोजेको कुरा के हो भने अस्पतालको क्षमता पनि वृद्धि भएको छ र त्यो अस्पताललाई अर्को अस्पतालसँग पनि जोडिएको छ। यस आधारमा पालो त्यति ढिलो आउने स्थिति अहिले छैन।
पख्नुहोस् न, प्रश्न थप्नै छ। अब तपाईँलाई फोन पनि गर्यो सर्वसाधारणले, मैले 3 महिना भयो पालो पाइनँ भनेर, तपाईँले त्यो अस्पताललाई भनिदिनु भयो, त्यो चिकित्सकलाई भनिदिनु भयो, त्यो सर्वसाधारण गयो होइन त? तपाईँले भनेको अस्पताल र चिकित्सक चाहिँ मान्छन्?
होइन, मतलब मान्दैनन् अथवा त्यो चाहिँ कस्तो भने यस्तो एकदमै भयावह यो चेन अफ कमान्डमै नरहेको त्यस्तो अवस्था पनि छैन होइन।
ल मान्छन्। अब तेस्रो प्रश्न छ त्यही,
होइन, मान्छन् भनेर मैले एउटा व्यक्तिलाई पठाएँ त्यो मान्ने भन्ने होइन। कुरा के हो भने
उहाँलाई 3 महिनाभन्दा बढी समय पछाडिको पालो दिनुभएको छ, त्यसो गर्न मिल्दैन, तपाईँसँग सम्भावना छ, तपाईँ 3 महिना अगाडि नै उहाँको अपरेसन गर्नुहोस्, यही भन्ने त होला नि होइन?
होइन, उहाँलाई पठाउँदा त उहाँको मात्रै सल्भ भयो कि 3 महिना पछाडि पालो आइरहेको कुराको समाधान भयो।
पख्नुहोस् न, एउटा स्याम्पल राखेको क्या, एउटा स्याम्पल।
हो, म अहिले जस्तै हामीले अपरेसनको क्षमता वृद्धि गरेका छौँ होइन। अब पहिल्यै पनि यस्तो भने जस्तो भयावहको स्थिति थिएन होइन। अहिले चाहिँ अपरेसनको क्षमता वृद्धि गरेका छौँ। मैले अघि नै पनि भने जस्तै वीर हस्पिटलसँग चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान जोडिएको छ होइन। अब प्रहरीको र सेनाको पनि जोडिने स्थिति छ। वीर हस्पिटलमा क्षमताभन्दा बढी अपरेसन गर्न जानुभयो, वीरले नै बुझेर के गर्यो, प्रहरी अस्पतालमा त्यहाँ चाहिँ त्यो क्यापासिटी फुल भएको छैन, त्यहाँ पठाउन मिल्ने भयो भने उसले त्यहाँ पठाइदिने स्थिति बनेको छ होइन। त्यसो गर्दा चाहिँ यो पालो चाहिँ त्यत्रो धेरै ढिलो आउने अवस्था छैन। अब यसमा चाहिँ
अब बोली धेरै विषयमा तपाईँले फेर्न मिल्दैन क्या, यसै त नेताको कामै बोली फेर्ने हो।
प्लिज ओके, मैले केमा फेरेँ?
तर नफेर्नुहोस् न, तपाईँले यहाँबाट यहाँ रिफर यो होइन, तपाईँले बोलेको चिज के छ भने 3 महिनाभन्दा बढी शल्यक्रियाका लागि पालो कुर्नु पर्यो भने मलाई टेलिफोन गर्नुहोस्।
एकदम
3 महिनाभन्दा बढी कसैले पनि पालो कुर्नु पर्यो भने स्वास्थ्य मन्त्रीको बोली खेर गयो, स्वास्थ्य मन्त्रीले बनाएको संरचना असफल हो।
मैले फेरि पनि भनेको छु, बोली खेर गएको छैन कि 3 महिनाभन्दा पछाडि पालो कोर्नु पर्दैन।
ओके, वीर अस्पतालको नाम लिनुभयो। वीर अस्पतालको एकजना वरिष्ठ चिकित्सक, उहाँले के भन्नुभएको छ अब तपाईँलाई भने, मन्त्री पौडेलले धरातल नबुझी बोलिरहनु भएको छ, चिकित्सकले कस्तो अवस्थामा कसरी सेवा दिइरहेका छन् मन्त्रीले केही बुझेका छैनन्। अझ उहाँ आक्रोशित हुनुहुन्छ र भन्नुहुन्छ वरिपरिका मानिसले गलत सूचना दिन्छन्, उहाँ त्यही बोल्नुपर्छ। पत्थरी र प्रोस्टेटका बिरामीले शल्यक्रियाका लागि 7 महिना कुर्नुपर्छ।
मतलब डाक्टर साहबले यो अलि अगाडि भन्नुभएको हो होइन। अब यो कस्तो हो भने डाक्टरको भाषामा चाहिँ यो अर्जेन्ट अपरेसन होइन, यो बेलायतमा नै कुर्नुपर्छ भन्ने उदाहरण दिनुहुन्छ होइन। अर्जेन्सीका आधारमा अपरेसनको समय निर्धारण गरिन्छ भनेर उहाँहरूले भन्ने गर्नुभएको छ। मेरो विचारमा पत्थरी अथवा चाहिँ प्रोस्टेट यस्तो शल्यक्रियाका लागि पनि त्यो अवधि अब कुर्नुपर्ने स्थिति छैन होइन। मैले डाक्टर साहबलाई भेटेँ, मैले कुराकानी गरेँ होइन, डाक्टर साहबको आफ्नै खालको बुझाइ र कुराकानी थियो होइन।
यति नभनिदिनुहोस् भन्नुभयो।
मैले यति नै भनिदिनुहोस् भनेन, के हो त, छिटो गर्न के गर्नुपर्छ, कसरी सुधार गर्नुपर्छ होइन। मैले उहाँलाई चाहिँ अनुरोध गरेँ, के हो त, साँच्चै 7 महिना कुरेको स्थिति छ त भनेर मैले उहाँलाई भने होइन। उहाँले मलाई के भन्नुभयो भने यस्तो बेलायतमा पनि 2 वर्ष कुर्नुपर्ने स्थिति छ, यसको अर्जेन्सीका आधारमा हुन्छ मन्त्रीज्यू, यो चाहिँ एकदमै 3 महिनैभित्र गर्नुपर्छ भन्ने जरुरी नभएको अपरेसनलाई 7 महिना 1 वर्ष पछाडि
उहाँले पत्थरी त्यहाँ प्रयोग गर्नुभएको छ। पत्थरीको तपाईँ पनि विज्ञान पढेको विद्यार्थी हो, हामी पनि छिपछिपी विज्ञान पढेको होइन, त्यस कारणले अलिअलि बुझ्छौँ। त्यसरी भन्नुपर्दा पत्थरीका कारणले तपाईँले यसलाई चाहिँ 7 महिना कुरिनुहुन्छ भन्ने अवस्था हुँदैन। सिरियसली दुख्छ, दुखे पछाडि त उसलाई ल्याउनु पर्यो र पत्थरी निकाल्न पर्यो नि।
होइन। मतलब त्यसमा डाक्टर साहबले भन्नुभएको कुरा के भने त्यस्तो बिरामी इमर्जेन्सीमा आउँछ, आएर उसलाई दुखेको छ, तत्काल गर्नुपर्ने स्थिति छ भने उसलाई पालो दिने होइन, सिधै शय्यामा लाइन्छ होइन।
ओके,
त्यसैले त्यस्तो इमर्जेन्सीमा आएको बिरामीलाई त्यसअनुसार व्यवहार गरिन्छ। ओपिडीमा आयो, आएर चाहिँ उसको चेक जाँच गरियो, परीक्षणले उसको अपरेसन गर्नुपर्ने देखायो, देखाइसकेपछि उसको अवस्था के छ, त्यो चाहिँ एक्सरेबाट चाहिँ उसको स्थिति के छ, त्यस्तो स्थितिको आधारमा तत्काल गर्नुपर्ने अर्जेन्सी नभएको स्थितिमा उसलाई समय दिइन्छ।
अब तपाईँले गरेको घोषणामा जान्छु ल। यति धेरै घोषणा गर्नुभयो तपाईँले, यो बिचमा कति घोषणा गरियो भन्ने चाहिँ सम्झना छ?
पुरै सम्झना छ।
छ है।
गङ्गालालमा खेलाडीको निःशुल्क परीक्षण गर्नेदेखि लिएर अस्पतालमा त्यो ब्ल्याक फिल्म हटाएर डिजिटल रिपोर्ट दिने देखि लिएर होइन, सब
महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई यातायातको साधनमा निःशुल्क
यातायात सुविधा दिनेदेखि लिएर सबै कुरा कण्ठ छ।
सम्झना छ होइन? अनि बिहान बिहान स्वकीय सचिवालयले सम्झाउँछ
यो घोषणाका लागि मात्र होइन, त्यो घोषणाका लागि मात्रै गरियो। अब यो कस्तो हो भने रायनजी, यस्तो हो, जस्तै महिला स्वयंसेविकालाई यातायात भाडा निःशुल्क गर्ने भनेर भनियो, त्यो चाहिँ यातायात व्यवसायी महासङ्घसँग सम्झौता गरेको विषय हो। त्यो एउटा प्रोफेसनल अर्गनाइजेसन हो, देशभरि यातायात व्यवसायीहरूको नेटवर्कको संस्था हो। उसँग मन्त्रालयमा बसेर हामीले सम्झौता गरेका छौँ, हामीले अनुरोध पत्र पठाएका छौँ होइन। उहाँहरूले प्रश्न भन्नुभएको छ, यो मानवीय काम हो, यो अवसर हामीलाई दिनुभयो, हामी गर्छौँ होइन।
हामी गर्छौँ,
हामीले बारम्बार होइन, हामीले उहाँहरूलाई बारम्बार होइन, यो यस्तो छ, 2-4 ठाउँ यो देशभरिमा चाहिँ 60% कार्यान्वयन भएको छ होइन।
तर उहाँको सहचालक मान्दैन।
अब
60% कार्यान्वयन हुँदा सन्तुष्ट हुने हो त?
होइन, क्रमशः हुन्छ नि त। हामीले लडेर के अरे 50% निःशुल्क बनाएको कुरा 100% नेपालमा लागू भयो र होइन।
भएन।
त्यसैले यो लागू किन हुन्छ भने यातायात व्यवसायी महासङ्घ आफै इच्छुक भएर आएको हो होइन। उहाँहरूले त्यसलाई चाहिँ हामी पुरा गर्छौँ, हामीले पनि कुनै न कुनै पक्षमा सेवा गरेको प्रमाणित हुन्छ। यो त एकदम, त्यो त महिला स्वास्थ्य स्वयंसेविका भनेको यो देशको वास्तविक स्वयंसेवी हो होइन, जसले सरकारबाट कुनै सुविधा प्राप्त गर्दैन है।
हो, सामान्य भत्ता त्यो पनि काम गरेको दिनको केही पाइँदैन।
हो, ऊ ड्रेस भत्ता बाहेक उसले केही पनि प्राप्त गर्दैन र उसले यति जोखिमपूर्ण काम गर्छ, यति चहराइरहेको मलममा घाउमा चाहिँ उसले मलम लगाउँछ होइन, त्यति मानवीय काम सायदै कसैले गर्छ।
ठिक छ।
त्यसैले यातायात व्यवसायी सङ्घले चाहिँ यो हामीलाई अवसर हो भनेर उसले हामीले अनुरोध गर्दा स्वीकार गर्यो र अहिले हामीले उहाँहरूलाई नै झकझकाइरहेका छौँ।
घोषणा कति कार्यान्वयन भए, कति हुँदैछन् एउटा पाटो भयो, कति फलोअप भइरहेछ अर्को पाटो भयो। त्यो सँगै तपाईँले मन्त्री पद सम्हालेको 100 दिनको उपलब्धि सार्वजनिक गर्दा के भन्नुभएको रहेछ भने विभिन्न विषयका 9वटा समिति र कार्यदल, 8वटा उपसमिति गठन गरेको छु भन्नुभएको रहेछ होइन। मलाई चाहिँ यो नेपालमा चाहिँ यो कार्यदल र समिति भन्यो भने चाहिँ कस्तो लाग्छ भने मन्त्रीज्यू, जहाज दुर्घटना हुनसाथ बनाइने छानबिन समिति जस्तो लाग्छ क्या होइन। तिनले के काम गरे, के प्रतिवेदन दिए, कहाँ थन्क्याइयो, त्यस्तो लाग्छ होइन। तपाईँले चाहिँ कतिवटा तपाईँको समिति, उपसमिति र कार्यदलले अहिलेसम्म रिपोर्ट दिए भन्नु त?
अहिलेसम्म रिपोर्ट प्राप्त भएको 5वटा कार्यदलको हो होइन। त्यो चाहिँ आवश्यक अनुसन्धान हाम्रो हुने प्रणाली छैन।
होइन? कार्यदलहरूबाटै अनुसन्धान जस्तो गरिने स्थिति छ, होइन? अनुसन्धान गर्न खर्च लाग्छ, जनशक्ति लाग्छ। अब स्वास्थ्यमा कुनै पनि कुरा खासमा अनुसन्धान नगरिकन गर्न सकिने स्थिति हुनु हुँदैन थियो। त्यसैले चाहिँ मैले अघि नै पनि भने यस विषयको प्राविधिक विज्ञ म होइन, विज्ञहरूको परामर्शमा चाहिँ प्रतिवेदन लिएर कार्यान्वयन गर्दा चाहिँ प्रोसेस पुगेको देखिन्छ। कुनै कुरा
भनेपछि 17वटा समिति उपसमिति बनाएर चाहिँ त्यसमध्ये 5वटाको चाहिँ रिपोर्ट आयो।
5वटाको रिपोर्ट आयो, 17, यो त यो 8वटा समिति भनेको चाहिँ एक्जिक्युटिभ यो कार्यान्वयन समिति हो, जनस्वास्थ्य उपसमिति भन्छ त्यसलाई, होइन? त्यो त कार्यान्वयन प्रक्रिया, त्यो प्रतिवेदन दिने समिति होइन। 9वटा चाहिँ कार्यदल छ, प्रतिवेदन दिने कार्यदल छ। त्यो मध्ये 5वटाको हामीले प्रतिवेदन प्राप्त गरिसकेका छौँ, अब 4वटा बाँकी छ।
तपाईँलाई सबभन्दा बढी आफैलाई चाहिँ यो काम चाहिँ सम्पन्न गर्न पाए हुन्थ्यो भन्ने लागेको र पछिल्लो पटक फेरि तपाईँले प्रधानमन्त्रीसँग लगेको विषय चाहिँ बिमा, त्यसलाई 5 लाखसम्म पुर्याउँ, होइन त?
बिमा
त्योसँग जोडिएर 22 पुस 2081 मा एकजना ज्ञानेन्द्र निरौला भन्ने व्यक्तिले तपाईँलाई सार्वजनिक पत्र लेख्नु भएको छ, पढ्नु भएको छ?
ज्ञानेन्द्र, हजुर, यसको बारेमा बुझेँ, म थुप्रैले लेख्नु भएको छ। यो कुन चाहिँ
ल, अब उहाँको पत्रमा के थियो, मन्त्रीज्यूले भ्याउनु भएन भने पनि मेरो आपत्ति छैन, म सुनाउँछु। ल, उहाँको पत्रको एउटा ग्लिम्स के छ भने स्वास्थ्य बिमा कार्यक्रम राम्रो हो, अहिलेसम्म 1 लाख थियो, अब 5 लाखमा पुर्याउने तपाईँले कुरा गर्नुभएको छ, त्यो त झन् राम्रो भइहाल्यो होइन? तर तपाईँले हेर्नु भएको छ, अनुगमन गर्नु भएको छ, यो बिमा अन्तर्गतको उपचार सेवा कस्तो छ, बिमामा उपचार लिन जाँदा सेवाग्राहीले कति झन्झट भोग्छन्, उहाँको प्रश्न छ।
मलाई यो पुरै कण्ठस्थ थाहा छ, समस्या के हो, किन त्यो समस्या भएको हो, त्यो एकदम राम्ररी थाहा छ। खास गरी अहिलेको समस्या भनेको अस्पतालहरूलाई भुक्तानीको समस्या हो, नम्बर 1, होइन? 50-60 करोडसम्म अस्पतालहरूलाई सरकारले भुक्तानी गर्न बाँकी छ। सरकारले कमिटमेन्ट गरेको जम्मा 7.5 अरब हो। अघिल्लो वर्षको 11 अरब भुक्तानी बाँकी छ, यो वर्ष 40 अरब पुग्छ भन्ने अनुमान छ। 7.5 अरब कमिटमेन्ट गरेको सरकारले 51 अरब तिर्नु परेपछि भुक्तानी बाँकी नै रहने भयो, होइन?
किसानको दुधको जस्तो रहेछ
यो महत्त्वपूर्ण कुरा त्यो, होइन? एकदमै समस्याको कुरा नम्बर 1। नम्बर 2, अस्पतालहरूले उधारोमा व्यवहार गरेको कारणले के गरेको छ, यसलाई दोस्रो दर्जाको नागरिक बनाएको छ।
हो। यो थियो उहाँको, तपाईँलाई थाहा रहेछ।
बिमामा उपचार गर्दा दोस्रो दर्जाको क्यास तिर्नेको 50 रुपियाँ रजिस्ट्रेसन, बिमाबाट तिर्नेको 80 रुपियाँ रजिस्ट्रेसन, क्यास तिर्नेको 300 रुपियाँको बेड, बिमाबाट तिर्नेको 700 रुपियाँको बेड। अनि तिर्ने पनि किन तयार हुन्छन्, मेरो केही जाने होइन, सरकारको त हो, होइन?
सरकारको त हो,
त्यसकारण यो खालको परिस्थिति छ। अर्को कस्तो छ, फेक क्लेमको भयावह स्थिति छ। उपचारै नगरिकन गरे भनेर सिग्नेचर गरिदिने, अनि उपचारै नगरिकन मैले यतिजनाको उपचार गरेँ, यति पैसा लिएँ भनेर सरकारसँग माग्ने नाफा, अनि त्यो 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 व्यक्तिको पनि सानो चाहिँ कुनै स्वार्थ पूर्ति हुन्छ होला, होइन?
अस्पताललाई पनि नाफा, उसलाई पनि कमिसन आउँछ होला।
अब यो एकदमै ठुलो समस्या छ, होइन? अब यो औषधि चाहिँ बिमाको उसबाट औषधि दिइँदैन, होइन? ल्याब परीक्षणहरू गराइँदैन, होइन?
हो हो, सब पढ्नु भएको रहेछ।
यो रजिस्ट्रेसनमा मात्रै छ हो। यो सबै कुरा छ। तर यो केले भएको, अस्पताललाई मैले भन्छु, जस्तै टिचिङले बन्द गर्यो, किन बन्द गर्नुभयो, खोल्नुहोस् भने पैसा छैन, अलिकति पैसा पठाइयो, त्यसपछि खोल्यो, मनमोहनले बन्द गर्यो, होइन? अब ती सरकारी अस्पताल हुन्, होइन? सरकारले निरन्तर रूपमा चलाऊ भनेर भनिरहेकै छ, तर उहाँहरू चाहिँ बन्द किन गरेको भन्दा खै त हाम्रो पैसा। अब अस्पतालले चाहिँ रिएजेन्टहरूलाई अरू चाहिँ खरिदवालाहरूलाई तिर्नुपर्ने थुप्रै होला, त्यो तिर्न सकिएन, त्यसकारण बन्द गर्नु पर्यो।
अस्पताल पनि हाम्रो प्रायोरिटीमा पर्दो रहेछ होइन, पेमेन्ट त गरिदिनु पऱ्यो नि त्यसो भएमा,
होइन, पेमेन्ट कस्तो हो भने म आएपछि अहिले यो वर्षलाई तिर्ने सबै गइसक्यो, 7.5 अरबै गइसक्यो,
पहिलाको बाँकी रह्यो।
होइन? पहिलाको भने यो वर्ष त जम्मा अहिले माघ हो नि, असार आउनु त अझ कति महिना बाँकी छ, यो शीर्षकमा सरकारसँग पैसै छैन, यो सबै तिर्दा पनि 11 अरब बाँकी छ। त्यसैले यो ढङ्गबाट चल्ने स्थिति छैन, होइन? यो त कि अब कोल्याप्स हुन्छ कि यसको नयाँ चाहिँ वैकल्पिक व्यवस्था गरिनुपर्छ।
ओके, उहाँले नै लेखेको, मैले यो डाटा मेरो होइन, त्यो भएर यो भेरिफाई गर्दा कहीँनिर इनकरेक्ट निक्लियो भने यसमा हामी सुधार गरौँला। उहाँले के भन्नुहुन्छ भने स्वास्थ्य बिमाप्रति आम नागरिकको आकर्षणै देखिएन होइन, करिब 86 लाखले स्वास्थ्य बिमा गराएछन्, त्यो भनेको नेपालको जनसङ्ख्याको 28% मात्रै हो। एकपटक बिमा गराएर नवीकरण नगर्नेहरूको सङ्ख्या त्यसमा समावेश छ। त्यसरी हेर्दा स्वास्थ्य बिमा नवीकरण दर जम्मा 62% रहेछ, उपभोग दर त 42% मात्रै छ। भने पछाडि नागरिक यस्तो सुविधामा पनि किन चुके त, कहाँनिर हाम्रो ल्याप्स भयो भनेर सोध्नु भएको छ।
मतलब यो चाहिँ अहिले कस्तो छ भने यो प्रिमियम तिर्न नपर्ने, निःशुल्क उपलब्ध हुने स्थितिमा मात्रै दर्ता भएको, बढी दर्ता भएको स्थिति छ। प्रिमियम तिर्नेहरूको सङ्ख्या दिन प्रतिदिन घटेको छ, हैन?
घट्दो छ,
यसमा दुई मतै छैन, यसको विश्वसनीयता कायम हुन सकेन। उपचार प्रणालीमा यो माध्यमबाट उपचार गर्न खोज्दा चाहिँ भरपर्दो ढङ्गबाट उपचार हुने स्थिति बनेन, हैन?
पत्यार पनि भएन,
पत्यार पनि भएन। र अर्को कुरा के गरियो भने यो त मेरो पैसा हो, हैन? खर्च जसरी पनि गर्नुपर्छ, हैन? अब खर्चै हुँदैन भने किन बिमा गरिरहने, हैन?
नवीकरण किन गर्ने
किन गर्ने? अब यस्ता विभिन्न कारणले यो नवीकरण गर्नेहरूको सङ्ख्या घटेको छ। मुख्य गरी व्यवस्थापकीय पक्ष असाध्यै कमजोर, त्रुटिपूर्ण भएको कारणले मान्छेमा विश्वास बढ्न सकेको छैन। अब यसमा चाहिँ जस्तै अहिले हामीले 100 रुपियाँ खर्च, उपचारमा 100 रुपियाँ खर्च हुँदा 55 रुपियाँ नागरिकले तिरेको छ, हैन?
हो,
हामी चाहिँ के भन्दैछौँ, त्यसलाई घटाएर 39 रुपियाँमा लाने भनेर भनिरहेका छौँ। अब व्यवस्थित ढङ्गबाट यसलाई सञ्चालन गर्ने हो भने हामीले 20 रुपियाँमा पुर्याउन सक्छौँ, हैन?
तर यसमा धेरै सुधार जरुरी छ।
धेरै सुधार जरुरी छ। मुख्य कुरा त यसको सुरक्षित कोष कसरी निर्माण गर्ने हो। राज्यले पूर्ण दायित्व निर्वाह गरेर बिमा चल्न सक्दैन। नागरिकहरूले चाहिँ जसले कन्ट्रिब्युट गर्न सक्छ, योगदान पुर्याउन सक्छ, त्यसबाट योगदान लिने स्थिति हुनुपर्छ।
सक्नेले तिर्ने, नसक्नेलाई गर्ने।
हो, जस्तै म तलब खान्छु, मैले अहिले 3500 तिरेपछि प्रिमियम गर्न पाउँछु, तर मेरो 1.5% तलब मात्रै सरकारले लियो भने मैले वर्षमा 18,000 तिर्नुपर्छ। 3500 तिर्नुपर्नेले 18,000 तिर्दा त बिमा कोषलाई केही फाइदा हुन्छ नि। त्यस हुनाले चाहिँ योगदान गर्न सक्ने सबै नागरिकलाई बिमा कोषसँग जोड्ने, हैन? तलब खाने, ट्याक्स तिर्ने, हैन? प्रिमियम तिर्न सक्नेबाट प्रिमियम लिने, हैन? सुविधाको आधारमा प्रिमियम लिने स्थिति पनि निर्माण गर्न सकिन्छ। नसक्नेलाई चाहिँ सरकारले नै प्रिमियम तिरिदिएर बिमासँग जोड्ने। अब नागरिकता लिँदा चाहिँ बिमामा आबद्ध भएको छ कि छैन हेरेर मात्रै नागरिकता दिनु पर्यो, पासपोर्ट दिनु पर्यो, राष्ट्रिय परिचय पत्र दिनु पर्यो।
अथवा अहिले राष्ट्रिय परिचय पत्र
त्यसैले अनिवार्य रूपमा नेपालीलाई बिमासँग जोड्ने र बिमा व्यवस्थित ढङ्गबाट नागरिकलाई
सम्पूर्ण रूपमा राज्यलाई भार पर्ने होइन, नागरिकबाट थोर थोरै लिएर गरियो भने त्यो स्वाभाविक देखियो छ।
हो, यो संसारमा प्रचलित छ। संसारमा बिमा कसरी पनि चलाइएको छ भने नागरिकमा त्यो चिट्ठा खोलेर, हैन, बिमा चिट्ठा खोलेर पनि बिमा चलाइएको छ। त्यसैले हामीसँग अनेकौं उपायहरू छन् यसको कोष सुरक्षित गर्ने, नागरिकको योगदानमा आधारित बनाउने र फेक क्लेम शून्यमै त झर्छ म भन्दिनँ, तर 5% भन्दा तल लान सकिन्छ।
जस्तै उहाँले भनेको यो अब 1 लाखलाई 5 लाख पुर्याउने भन्ने छ, त्यसमा चाहिँ जस्तो सुकै औषधि पनि बिमामा नपर्ने औषधि रिकमेन्ड गर्ने धेरै भयो, त्यो त तपाईँले पनि भन्नुभयो। र जुनसुकै रोगको पनि उपचार चाहिँ त्यो सिलिङभित्र चाहिँ हुने र जुनै अस्पतालमा पनि हुने, निश्चित अस्पताल खोज्नु नपर्ने, त्यस्तो बनाउन सकिँदैन।
होइन, बनाउन खोजेकै त्यस्तै हो। मतलब यहाँ कस्तो छ भने बिमाबाट उपचार गर्दा औषधिको रेकमेन्डेसन पनि चाहिने भन्दा धेरै हुन्छ, परीक्षण पनि चाहिने भन्दा धेरै हुन्छ। एउटा ठाउँमा परीक्षण गर्नुपर्ने छ, के हो र बिमाको जाने हो, होलबडी गर्नुहोस्, ऊ पनि तयार भइहाल्छ, होइन? अनि परीक्षण पनि ज्यादा हुने स्थिति छ, होइन? तपाईँको औषधि किन्दा पनि कसैले यो सप्लिमेन्ट पनि खानुभयो भने अलि राम्रो हुन्छ भनेर त्यो पनि गरिदिने स्थिति छ, होइन? फेक क्लेमका अरू उदाहरणहरू त मैले भनिसकेँ। त्यसैले यो सबै कुरालाई व्यवस्थित गर्न सकियो भने उपचारमा, तपाईँको औषधिमा अनि सेवा प्राप्त हुने सबै संस्थाहरूमा अनि सबै नागरिकलाई यो उपलब्ध गराउन सकिन्छ। अब यो कस्तो हो भने बिमा बोर्ड त बाहिर हो नि, उसले नागरिकको उपचारको सेवा किनेको हुन्छ। उसले चाहिँ वीर हस्पिटल पठायो, वीर हस्पिटलमा राम्रो उपचार भएन भन्ने उसलाई लाग्यो भने म तसँग किन्दिनँ, म अर्कै अस्पतालमा जान्छु। उस बिमा बोर्ड सन्तुष्ट भयो भने मात्रै ऊ चाहिँ अस्पतालहरूले बिमाको माध्यमबाट, बिमा बोर्डको पैसाबाट चाहिँ उपचार गराउन सक्ने भए। त्यसैले चाहिँ उपचार कतिमा गर्ने भन्ने कुरा बिमाले सम्बन्धित संस्थासँग नेगोसिएसन गर्छ। बिमा बोर्डले तय गरेको रकम चाहिँ को सिलिङमा उपचार गरिदिन तयार भयो भने प्राइभेट हस्पिटलले पनि बिमाको माध्यमबाट उपचार गर्न सक्छ। यसमा चाहिँ क्यास लानेलाई प्रायोरिटी, बिमाको चाहिँ दोस्रो दर्जा भन्ने पनि भएन। सबैले बिमाबाट गर्ने भएपछि समस्यै भएन। त्यसैले व्यक्तिको गोजीबाट कम पैसा खर्च हुन्छ, अस्पतालको चालु खर्च बिमाबाट भएको आम्दानीले चल्ने स्थिति हुन्छ, अनि स्वास्थ्यमा राज्यको लगानी पनि घटेर जान्छ, राज्यको दायित्व पनि प्रभावकारी ढङ्गबाट पुरा हुने स्थिति हुन्छ, नागरिकले पनि 20 रुपियाँ खर्च गर्दा राम्रोसँग उपचार पाउने स्थिति बन्छ। यो सबै रोगको सन्दर्भमा कस्तो हो भने मलाई क्यान्सर भएको छ, त्यो त प्रमाणित हुन्छ नि, होइन? जस्तै हामीले चाहिँ यो अहिले जुन कार्ययोजना आएको छ त्यसमा अहिले तत्काल मृगौला र पार्किन्सन्सको लागू गरौँ भन्ने कुरा त्यो प्रतिवेदनले दिएको छ। जस्तै सरकारले 4 लाख रुपियाँ मृगौला प्रत्यारोपणलाई दिन्छ, 4 + 1 5 त हो, होइन?
दिन्छ,
यो चाहिँ यति धेरै सुविधाहरू छिरलिएको छ चाहिँ तपाईँको 8वटा रोगमा चाहिँ सरकारले उपचार चाहिँ खर्च दिन्छ, होइन?
त्यसलाई एक द्वारमा ल्याइयो भने
अब तपाईँको चाहिँ तिनटै तहले चाहिँ विभिन्न शीर्षकमा उपचार सुविधा दिइरहेको स्थिति छ।
दिन्छ
हाम्रो अनुमानमा स्थानीय तह, प्रदेश र सङ्घ सरकार समेत गरेर 31 अरब रुपियाँ करिब नागरिकलाई उपचार सेवा प्रदान गर्न दिइएको छ भन्ने छ।
उपचारका लागि।
त्यसैले त्यो 31 अरब रुपियाँ अब पुरै बिमा कोषलाई दिने। अब यो तीन तहले छुट्टा छुट्टै होइन, एकीकृत ढङ्गबाट बिमा कोषबाट यसलाई सञ्चालन गर्ने स्थिति बनाउन सकियो भने उपचार को क्षेत्रमा आम नागरिकलाई धेरै ठुलो राहत हुने स्थिति हुन्छ।
तर बिमाभित्रका जे प्रकारका व्यथितिहरू देखिए, जे समस्या देखियो र नागरिकमा एउटा अविश्वास जस्तो अवस्था देखियो, उहाँले नै त्यहाँ भन्नुभएको छ बिमाका लागि चाहिँ एउटा एटिएम कार्ड जस्तो बिमा कार्ड बनाइदियो भने के हुन्थ्यो भन्नुभएको छ।
होइन, मतलब त्यो बिमा कार्ड त बन्छ नै, होइन? नागरिकले बिमा कार्ड लिएर गएर अब यो तपाईँको त्यहाँ त्यो चाहिँ उसले चाहिँ त्यो उसमा मतलब एटिएम जस्तोमा छिराएर, होइन, उसले उपचार लिने त्यस्ता प्रविधिहरू त बिस्तारै सुदृढ हुँदै जान्छन्। मुख्य गरी यसको च्यालेन्ज के हो, अर्को च्यालेन्ज के हो भने फेक क्लेम। 1 लाखमा त जस्तै 3500 को प्रिमियम गरिदिन्छ, 2000 गोजीमा हालिदिन्छ, 5,500 खर्च गरेर 94,500 लिन सकिने स्थिति पनि छ भन्छन्, होइन? यस्तै भयो भने त 1 लाखलाई 5 लाख बनाएपछि त त्यो जस्तै भयो,
त्यो पनि 5 गुणा मल्टिप्लाई हुने भयो।
5 गुणा बढी भयो। त्यसैले चाहिँ यो फेक क्लेमको स्थितिलाई हामीले सम्पूर्ण रूपमा चाहिँ न्यूनीकरण गर्न सक्नुपर्छ।
हस्, म अलिकति अगाडि बढ्छु। तपाईँले यो औषधिको नाम तोकेर चिकित्सकले लेखिदिने, कम्पनीकै नाम लेखिदिने होइन, जुन त्यो थियो, अब त्यसलाई चाहिँ हटाउँ र जेनेरिकमा जाउँ। त्यो चाहिँ कति अनुगमन गर्नु भएको छ? डाक्टरहरूले कति माने, अस्पतालहरूले कति माने? आफ्नो तोकेको फार्मेसीमा भएको औषधि मात्रै लेखिदिने, आफ्नो एमआरले ल्याउने औषधि मात्रै लेखिदिने जुन चलन थियो, त्यसमा केही प्रगति भयो?
मतलब यो चाहिँ घोषणा भइसकेको कुरा होइन, यो चाहिँ गर्न सम्भव छ कि छैन भनेर कार्यदल बनाइएको स्थिति हो, होइन?
ओके
अब त्यो कार्यदल, यो खास गरी मैले यो किन गरेको भने पाटनमा जेनेरिक औषधि लागू भएको छ, धुलीखेल अस्पतालमा जेनेरिक औषधि प्रयोग गर्ने पद्धति बनेको छ। पाटनले पनि एकदमै धेरै जनविश्वास आर्जन गरेको छ, धुलीखेलले पनि गरेको छ।
छ।
अनि धेरैले मलाई के भन्नुहुन्छ भने यो जेनेरिक औषधि त लागू नै हुन सक्दैन, यसले चाहिँ गुणस्तरीयता कायमै हुँदैन, होइन? यो
गुणस्तरीयता भनेको चिकित्सकको आम्दानी होला।
गुणस्तरीय मतलब फार्मेसीले जे पनि दिन्छ, त्यसैले यो गुणस्तरीयता कायमै हुँदैन भनेर मलाई धेरैले भन्नुभएको थियो।
हो, च्यालेन्ज त छ,
यो पाटनमा गुणस्तरीयता कायम हुन सक्छ, होइन? धुलीखेलमा गुणस्तरीयता कायम हुन सक्छ, किन नसक्ने?
अरूमा किन्न सक्ने।
अनि त्यही पाटनको चाहिँ त्यही जेनेरिक औषधि चाहिँ वितरण गर्ने विभाग प्रमुखज्यूलाई मैले बोलाएँ, धुलीखेलको पनि बोलाएँ, होइन? त्यो अस्पताल प्रमुखज्यूहरूलाई पनि बोलाएँ। यो सम्भव छ भनेर मैले उहाँहरूलाई सोधेँ, उहाँहरूले सम्भव छ भन्नुभयो। उहाँहरूलाई नै राखेर अहिले कमिटी बनाएको स्थिति छ।
ओके, जे होस् यो कार्यान्वयनमा जाँदैछ। अब थप प्रश्नमा जान्छु, किनभने प्रश्नको सूची लामो छ, समयको सूची चाहिँ छोटो छ। यो स्वास्थ्य मन्त्रालय भन्नासाथ त्यहाँ अर्को एउटा विषय सधैँ जोडिन्छ, ठेक्का र टेन्डर, होइन? खरिद बिक्रीमा नाम नै त अहिले मैले भन्दिनँ, जुन मन्त्री आए पनि एकजना पण्डित थर गरेका विशाल व्यापारीले मन्त्रीहरूलाई पाल्छन्। हाँस्नुभयो नि, तपाईँलाई नि उहाँले नै पाले हो।
कि फेरि दोहोऱ्याउँ क्वेसन, जुन मन्त्री आए पनि एकजना पण्डित थर गरेका विशाल व्यापारीले मन्त्रीहरूलाई पाल्छन्।
होइन, मैले तपाईँको नाम नलिए नि बुझेर हाँसेको। यो यस्तो रहेछ, हेर्नुहोस् कस्तो रहेछ भने यो चाहिँ बार्गेनिङ गर्ने कुरा पनि रहेछ होइन, अनि मन्त्रीलाई जबरजस्ती जोड्ने कुरा पनि रहेछ होइन, मन्त्री पनि लोभिने कुरा पनि रहेछ होइन, यो अनेकौँ रहेछ होइन। अब कुरा के छ होइन, त्यो त अब मैले लोभिएको मान्छेले यस्तो भन्नै सक्दैन, म त एकदम चुनौती च्यालेन्जका साथ भन्न सक्छु।
तपाईँ चाहिँ कति लोभिनु भयो?
अब कुरा के छ भने जस्तै मन्त्रालयमा त विभिन्न
त्यो एउटै ठेकदारले, मैले यो बिचमा मन्त्रीहरू परिवर्तन भएको सूची हेरेको थिएँ होइन, तर त्यही मैले नाम नलिएको तर भनेको जो व्यापारी हुनुहुन्छ उहाँ चाहिँ स्वास्थ्य मन्त्री जस्तो, मन्त्री भएर जानेहरू चाहिँ अर्दली जस्तो किन भएको?
मतलब कानुनी तह कानुनी आधारमा मन्त्रीको संलग्नता कतै पनि हुँदैन होइन। अब कस्तो हो भने मन्त्रालयमा त विभिन्न जिम्मेवारी दिएको हुन्छ, शाखा हुन्छ होइन। अब त्यसमा चाहिँ पहिले जसरी प्रश्न आएको छ त्यसरी आउन नदिनुहोस्, नियम के हो यहाँ ल्याउनुहोस्, त्यो नियम हामी बनाउँछौँ होइन। यो नीति निर्माण गर्ने तह मन्त्रीको तह हो, त्यसअनुसार हामी नीति बनाउँछौँ। तर चाहिँ भोलि कुनै समस्या आयो भने त्यसको जिम्मेवारी तपाईँले लिनुपर्छ। म तपाईँले तलमाथि गर्नु भने तपाईँमाथि मै छानबिन गर्छु, त्यो अरूले भनिरहनै पर्दैन।
म खाँदा पनि खान्न, लिँदा पनि लिन्न। तर मन्त्रीलाई यस्तो हुन्छ अरे होइन, यो सबै चिज भन्दा पनि मलाई एकजना इन्जिनियरले भन्नुहुन्थ्यो क्या, कुनै ठेक्कापट्टा भयो सरकारी नै सही होइन, अनि सही गर्ने बेलामा उहाँले अन्तिम सही गरिदिएपछि मात्रै त्यो पेमेन्टमा जान्छ नि, त्यति बेला उहाँले पैसा लिइदिनु भएन भने त्यो ठेकदारले के बुझ्छ अरे भने पक्का मेरो यहाँ केही बिग्रिया छ, इन्जिनियर साहबले त पैसै बुझ्न मान्नु भएन, यो सबैको लागि होइन होला भन्ने बुझ्छ अरे। त्यस्तै मन्त्रीलाई पनि यो जम्मै कुरो भन्दा पनि घरमा गएर सोफामा यसो बस्यो, खुट्टा यसो चल्दा तलतिरतिर चाहिँ ब्रिफकेसमा ठोकिने क्या,
खास कुरा के हो भने यसको नीतिगत कुरा तय गर्ने कुरामा चाहिँ पारदर्शिता अपनाउने अरू आधारहरू पनि थप गर्न जरुरी छ। खास गरी होइन, खास गरी खरिदेन मा चाहिँ स्वास्थ्य सामग्री खरिदको प्रक्रिया पारदर्शी बनाउने कुरामा एकदमै पूर्णता छैन।
तर त्यस्तो हुन्छ होइन?
पहिलो कुरा त इँटा खरिद गर्नु र स्वास्थ्य सामग्री खरिद गर्नु एउटै कुरा हो होइन, फरक हुनुपर्छ होइन।
होइन, फरक हो,
अब त्यसो भनेर चाहिँ हतियार खरिद गरे जस्तै स्वास्थ्य सामग्री खरिद गर्नुपर्छ भनेर भन्दा झन बढी अपारदर्शी हुन्छ होला।
त्यो पनि फरक हो,
तर कस्तो हुन्छ भने वीर हस्पिटलको टोयलेट यति फोहोर किन छ, आउटसोर्सिङ कम्पनीलाई दिएको छ, त्यही आउटसोर्सिङ कम्पनीले कुनै प्राइभेट हस्पिटलको सफा गर्ने जिम्मा लिएको छ।
सफा गर्छ
एउटै आउटसोर्सिङ कम्पनीले दुवैतिर सफा गर्छ, प्राइभेटमा सफा गरेकोमा टिलिक्क टल्किएको छ, त्यो माथि हिँड्दा तल पुरै छाया देखिन्छ, त्यो वीर हस्पिटल छिर्दा गनाउँछ।
होइन,
उसले मलाई के भन्छ भने हर्पिकको क्वालिटी नै कमजोर छ, यहाँ सरकारी अस्पतालमा बिडिङ गर्दा सबभन्दा कम मूल्यको गर्नुपर्छ होइन, प्राइभेटले के भन्छ सबभन्दा महँगो किन, तर एकदम राम्रो सफा गर, सफा भएन भने
पुगेन। सरकारीमा त फेरि कमजोर त भयो भयो, त्यहाँभित्र कमिसन पनि दिनुपर्छ।
कमिसन होइन। त्यसैले चाहिँ कुरा के हो भने यस्ता खालका समस्याहरू पनि छन् होइन।
मन्ज्यू एउटा चिज भनिदिनु न,
गुणस्तरीयता पनि कायम गर्नुपर्ने, पारदर्शिता पनि कायम गर्नुपर्ने अब सन्दर्भमा चाहिँ नीतिगत पक्षमा, खरिदको नीतिगत पक्षमा सुधार गर्न जरुरी छ।
आजसम्म कम्तीमा पनि लेनदेनमा जोडिनु भएको छैन, तपाईँको अनुहारमा अहिले चाहिँ कम्तीमा पनि कालो पोतिएको मैले यहाँबाट देखिरहेको छैन। मन्त्रीबाट निक्लिँदा पनि कालो नपोतिकन निक्लिनुहोस् एउटा सदाशयता हो। तर तपाईँले भोगेको चाहिँ घनश्याम भूषालले भनेको मलाई बडो धेरै सम्झना आउँछ कृषि मन्त्री हुँदा कि मन्त्रालयमा त यति धेरै स्वार्थ समूहका मान्छेले घेर्दा रहेछन्, त्योबाट बाहिर निक्लिन अप्ठ्यारो भन्नुहुन्थ्यो क्या। तपाईँलाई पनि विभिन्न तपाईँको चेन प्रयोग गरेर या त्यो नागेर यसो गरौँ यति आउँछ तपाईँलाई, भोलि चुनाव लड्नु होला नि 84मा भन्ने त्यस्तो केही अनुभूत गर्नुभयो?
होइन, मलाई त्यो पक्ष राम्ररी ज्ञान छ, ख्याल छ, त्यसैले म एकदम सचेत छु होइन।
आउँछन् होइन त्यस्ता?
होइन, मतलब कुरा सबैको सुन्नु पर्छ होइन, कुरै सुन्न हुन्न, भेट्नै हुन्न भन्ने कुरा उपयुक्त भन्ने मलाई लाग्दैन।
नियत पनि थाहा हुन्छ नि।
नियत बुझेर त्यसअनुसार व्यवहार गर्ने हो। मैले के प्रश्न के भनेको छु भने म मेरो जिम्मेवारी राम्ररी पुरा गर्छु होइन, म मातहतमा रहनुभएका सबैले तपाईँको आफ्नो जिम्मेवारी राम्ररी पुरा गर्नुहोस्, पारदर्शी ढङ्गले पुरा गर्नुहोस् होइन। तपाईँ तलमाथि हुनुभयो भने म तपाईँलाई बचाउन सक्दिनँ होइन। त्यस कारणले चाहिँ त्यो कुरा चाहिँ मैले सुन्न नपरोस् भनेर मैले प्रष्ट ढङ्गले भनेको छु।
तपाईँलाई चाहिँ कस्तो अफर ल्याउँदा रहेछन् भने के
होइन, मैले तपाईँलाई नडाँटी भन्दा त मलाई त त्यसरी कसैले भेटेकै छैन।
छैन? अनि परिवारले चाहिँ दबाब दिँदैन यत्रो महिना भइसक्यो मन्त्री भएको,
भएन, मेरो परिवार म त्यहाँ भैँसेपाटीको क्वार्टरमा बस्छु, मेरो परिवार बानियाटारतिर बस्छ होइन। अब त्यो खास त्यस्तो मतलब यी सबै कुरा तपाईँले भन्न खोजेको मैले चाहिँ त्यो होइन, त्यो होइन, तपाईँले यस्ताबाट जोगिनुहोस् तपाईँले भन्नुभएको त्यसमा म गम्भीर छु।
टेलिफोन पनि भन्न मिल्छ। ठिक छ, ठिक छ। कति कमाउनु भयो भन्न खोजेको? हस्। काठमाडौँका मेयर बालेन शाहले कटाक्ष गर्दै एकचोटि भन्नुभएको छ, सरकार कस्तो छ भनेर हेर्न सिंहदरबार वैद्यखाना हेरे पुग्छ उहाँले भन्नुभएको थियो। यो वैद्यखानाको वैद्य खोज्ने हो कि घाटे वैद्य खोज्ने होला?
वैद्यखाना साँच्चै समस्यामा छ होइन। अब त्यहाँ हामीले औषधि उत्पादन वृद्धि गर्ने, त्यसलाई व्यवस्थित गर्ने, कम्तीमा पुरानो 20 वर्ष अगाडिको स्थितिमा पुर्याउने हामीले धेरै कोसिस गऱ्यौँ। त्यो कोसिस अझै पनि जारी छ। तर वैद्य
त्यसलाई वैद्य खोज्ने कि घाटे वैद्य खोज्ने
होइन, वैद्य नै खोज्नुपर्छ
हो? सम्भव छ?
होइन, त्यो हाम्रो मौलिकता हो। घाटे वैद्य खोजेर अन्त्य गर्ने त कुरा उपयुक्त भएन। सम्भव छ, सम्भव छ, हामी लागिरहेका छौँ।
ओके,
सम्भवतः केही समय अब यो पनि तपाईँले फेरि तपाईँ घोषणा मात्रै गर्नुहुन्छ भन्नुहोला होइन। अब त्यसलाई चाहिँ
गर्नुहोस् न, घोषणा गर्नुहोस्, त्यसमा केही न केही प्रगति देखियोस् अनि त्यसलाई सकारात्मक रूपमै लिने हो। घोषणा नगरी त काम कसरी हुन्छ र?
होइन, वैद्य खाना अब आएको 6 महिना कटिसक्यो, सुधार्ने सन्दर्भमा काम गर्न खोजिरहेका छौँ, उपलब्धिमूलक भइरहेको छैन, हाम्रो प्रयास जारी छ।
जस्तै अहिले तपाईँले भन्नुभयो बालबालिकाको क्यान्सर उपचार निःशुल्क, होइन त? जलन उपचार सेवाको विस्तार र निःशुल्क, अटिजम भएका बिरामीको हेरचाहका लागि निर्देशिका, 16 लाख किशोरीलाई पाठेघरको क्यान्सर विरुद्धको खोप, होइन त? यस्ता धेरै छन् तपाईँको घोषणा। त्यो मध्येको कार्तिक 28 को एउटा घोषणा सम्झाउँछु, बिर्सिनुभयो कि भनेर। एक अस्पताल एक रक्त सञ्चार केन्द्र। अहिलेसम्म एउटा डाटा भनिदिनुहोस् त, देशका कतिवटा अस्पतालमा रक्त सञ्चार केन्द्र छन्? तपाईँ मन्त्री भएर आए पछाडि कतिवटा थपियो,
मतलब यसमा कस्तो भने तपाईँले अघि भन्नुभएको हामीले 16 लाख किशोरीहरूलाई खोप उपलब्ध गराउने त 22 गतेदेखि सुरु गर्दैछौँ। हामीले त्यो खोप ल्याइसक्यौँ, त्यो प्रभावकारी ढङ्गबाट कार्यान्वयन भइरहेको छ। मैले 14 वर्ष मुनिका बालबालिकाको कुरा गरिसकेँ, स्ट्रोकको कुरा गरिसकेँ, अर्को हेमोफेलियाको औषधि पनि चाहिँ हामीले त्यो चाहिँ रगत बाक्लिएकाहरूका लागि निःशुल्क उपलब्ध गराउने व्यवस्था गरिसक्यौँ। अब यो क्यान्सरको किमोको औषधि पनि हामीले निःशुल्क सबै पूर्णतया उपलब्ध गराउँछौँ भनेर हामीले भन्न सक्दैनौँ, तर जति सक्छौँ 70-75% निःशुल्क उपलब्ध हुने गरी चाहिँ काम गरिरहेका छौँ। अब यो चाहिँ तपाईँले यो ब्लड एक अस्पताल एक ब्लड ब्याङ्कको कुरा जुन छ, यो चाहिँ खास गरी रेड क्रसले त्यही मात्रै अस्पताल केन्द्रित गरेर ब्लड ब्याङ्क बनाएको रहेछ होइन। अब त्यो कम्पाउन्डभन्दा बाहिर छ होइन, कम्पाउन्डभित्रै राख्नुपर्छ भन्ने छ होइन। अब त्यहाँ कम्पाउन्डभित्र रेड क्रसलाई जान दिन सकिन्छ कि सकिँदैन त्यो पनि एउटा बहसको विषय छँदैछ। तर रेड क्रसले यसमा धेरै ठुलो योगदान गरेको स्थिति रहेछ। अहिले चाहिँ रेड क्रस पनि नभएको, ब्लड ब्याङ्क पनि रेड क्रसले ब्लड ब्याङ्क नबनाएको अस्पतालहरूमा हामीले पहिलो चरणमा अस्पताल बनाउने प्रक्रिया अगाडि बढाएका छौँ होइन।
कतिवटा थप्नुभयो या थप्ने प्रक्रिया अघि बढ्यो?
मतलब थप्ने भनेको यो थप्ने प्रक्रिया अहिले चाहिँ 3टा अस्पतालमा थप्ने प्रक्रिया अगाडि बढेको छ।
कुन कुन
धेरै जसो अस्पतालहरूमा पहिले नै रेड क्रस जोडिएर गरेको स्थिति छ होइन। हामीले चाहिँ सङ्घीय 3टा अस्पताल कोशी, नारायणी र भेरीमा त्यो व्यवस्था गर्न खोजिरहेका छौँ। अब त्यो प्रक्रिया अगाडि बढेको स्थिति छ। तर खास गरी के छ भने अहिले ब्लड सङ्कलन गर्ने मात्रै ठुलो कुरा भएन। ब्लड चाहिँ डोनरले मतलब गिभरले चाहिने मान्छेले लिने गरी चाहिँ त्यो त्यस अनुसारको कन्टेन्टको ब्लड बनाउन सक्नु पर्यो, शुद्ध ब्लड बनाउन सक्नु प्रयोग हुनु पर्यो होइन।
प्रयोग हुनु पर्यो?
त्यसमा अहिले पछि लाइन्सले पनि काम गरेको स्थिति छ। हामी अरू यस्ता रक्त सञ्चार क्षेत्रमा काम गर्ने संस्थाहरूलाई जोडेर क्रमशः यसलाई अगाडि बढाउन खोजिरहेका छौँ
यो बढाउने कुराहरू धेरै बढाउने कुराहरू छन्, बिर्सिनु होला क्या। यसलाई चाहिँ तपाईँले गायत्री मन्त्रका रूपमा सम्झिरहन पर्ने भयो।
होइन। मैले चाहिँ त्यो रक्त सञ्चार केन्द्र थप्ने घोषणा गरेको होइन, नीति बनाएको आवश्यक छ, यसलाई क्रमशः लागू गरौँ भनेर भनेको।
ओके, स्वास्थ्य सेवा ऐन सबभन्दा क्रिटिकल होला, हामीलाई नभई नहुने होला।
मतलब स्वास्थ्य सेवा ऐनको त हामीले ड्राफ्ट करिब करिब गरिसक्यौँ। यही पार्लियामेन्टमा हामीले, यो पार्लियामेन्टमा हामीले 6वटासम्म विधेयक लाने गरी तयारी गरिरहेका छौँ। त्यसमा अस्पताल विकास समिति ऐन, स्वास्थ्य सेवा ऐन, औषधि ऐन, सुरक्षित मातृत्व ऐन, तपाईँको चाहिँ गुणस्तर प्रत्यायन ऐन लगायतका ऐनहरू हामीले तयारी गरिरहेको स्थिति छ। स्वास्थ्य सेवा ऐन छुट्टै बनाउन किन आवश्यक छ भने अब तलब सुविधा त हामीले बाहिर जानेलाई उहाँहरूले बाहिर पाउने जति दिन सक्दैनौँ, रेकग्नेसन त दिन सक्छौँ नि, हैन? आन्तरिक बढाउलाई सहजीकरण गर्न सक्छौँ। एमबीबीएस पढेकोलाई निःशुल्क एमडी गर्ने, रुकुममा गएर काम गर्यो अथवा सरकारले अराए बमोजिम काम गर्यो भने एमबीबीएस पढेकोलाई 3 वर्ष 4 वर्ष काम गरेपछि एमडी गर्ने सरकारले व्यवस्था गरिदिनु पर्यो, एमडी गरेकोलाई डिएम गरिदिने व्यवस्था गरिदिनु पर्यो। यस्तो व्यक्तिगत उन्नयनका विषयहरू पनि आउने गरी हामीले स्वास्थ्य सेवा ऐनको चाहिँ परिकल्पना गरेका छौँ।
हजुर, ठिक छ। अब मसँग केही स्वास्थ्यभन्दा बाहिर तपाईँले बोलेका केही विषय छन्, तपाईँले जवाफ दिनुहोस् भन्ने लाग्छ, थोरै छ। एउटा चाहिँ तपाईँले 2081 सालको जेठ 1 गते बोल्नु भएको रहेछ। के बोल्नु भएको रहेछ भने गिरिबन्धुका विषयमा तपाईँको धारणा, गिरिबन्धुमा राज्यको तर्फबाट गरिने नीतिगत निर्णयमा हुने गरेका ठूला भ्रष्टाचार प्रतिबिम्बित भएको छ। स्वार्थ समूहलाई प्रत्यक्ष फाइदा हुने लिने गरी कानुनी संशोधन गरेर नीतिगत निर्णय गर्ने कार्य जघन्य अपराध हो, कानुनको ठाडो उल्लङ्घन हो, शक्ति र पहुँचका आधारमा गरेको खुल्लम खुला भ्रष्टाचार हो। अदालतले नीतिगत भ्रष्टाचार भएको किटान गरेकाले घोटालामा संलग्नमाथि कानुनी कारबाही गर्नुपर्छ भनेर बोल्नु भएको रहेछ 2081 सालको जेठ 1 गते। अहिले पनि यो कुरा बोल्न सक्नुहुन्छ, यसको जिम्मा लिन सक्नुहुन्छ कि घाँटी सुक्यो,
होइन, मतलब अदालतले भनिसकेको कुरा त मैले बोलेन, नबोले पनि त अदालतले बोलिसक्यो।
मन्त्री पद जाला?
होइन, मतलब अदालतले के बोल्यो त्यो एउटा विषय भयो, न तपाईँले प्रश्नमा प्रश्न गर्नुभएको छ, न मैले बोल्दाको प्रश्न गरेको छु।
मेरो प्रश्न होइन यो, तपाईँले ठ्याक्कै बोलेको विषय कानुनको ठाडो उल्लङ्घन हो, शक्ति र पहुँचका आधारमा गरेको खुलमखुला भ्रष्टाचार हो, अदालतले नीतिगत भ्रष्टाचार भएको किटान गरेकाले घोटालामा संलग्नमाथि कानुनी कारबाही गर्नुपर्छ तपाईँले भने हो।
होइन, मैले भनेकै पनि हो।
यसमा जोडिएको भन्ने तपाईँको मन्त्रीमण्डलको प्रधानमन्त्रीको नाम जोडिन्छ अनि त्यो भन्नुभयो भने मन्त्री पद जान्छ भने क्या
होइन, मतलब अदालतले भनेको कुरा लागू हुनुपर्छ भनेर मैले उति बेला भनेको हो, अहिले पनि भनिरहेको छु।
अहिले पनि भन्नुहुन्छ? प्रधानमन्त्रीमाथि नै छानबिन गरौँ।
होइन, त्यो त अदालतले प्रधानमन्त्रीमाथि छानबिन गर भनेर त भनेको छैन।
नीतिगत रूपमा जोडिएको भनेको तात्कालीन प्रधानमन्त्री, तात्कालीन मन्त्री पद्मा अर्याल लगायतको नाम जोडिएरै आयो नि।
होइन, मतलब नीतिगत रूपमा जोडिएको भन्ने कुरा अदालतले भने, नीतिगत रूपमा त्रुटि भएको भन्ने कुरा अदालतले भनेको छ, होइन भनेको छ।
मुख सुक्यो
मैले भने त तपाईँलाई, म मेरो मुख सुकेको छैन, मैले भनिरहेको छु त।
तपाईँको, मुख सुक्यो।
तर अदालतले गरेको कुरा त चाहिँ मैले कार्यान्वयन नगर भनेर हुन्छ? कार्यान्वयन हुन्छ नि।
ओके, 2080 साल असोज 7 गते कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा तपाईँले बोलेको अर्को विषय छ। पार्टीबाट सरकारमा सहभागी मन्त्रीहरूको विषयमा तपाईँले कस्तो मिठो कुरा भन्नुभएको थियो, हाम्रा मन्त्रीहरूले राम्रो काम गरेका छन् भनेर भाषण गर्न पाइन, तपाईँले बोलेको। अहिले चाहिँ देशमा सरकार छैन भनौँ भने सेतो हात्तीले बाली खाएको खाइछ, सरकार छ भनौँ भने जनताले दुःख पाएको पाइछ।
मतलब होइन, त्यो कुरा पार्टीको बैठकमा मैले जुन बोलेँ त्यो एकदम उपयुक्त कुरा हो। अहिले त होइन, अहिले त मन्त्री भएर मैले त्यही कुरा त बोल्न मिल्दैन नि, तर मेरो बारेमा त्यसरी नै अर्कोले प्रश्न गर्न मिल्छ, हो मिल्छ।
त्यति बेला मिलेन गरिसके। देशमा सरकार छैन भनौँ भने सेतो हात्तीले बाली खाएको खाइछ, सरकार छ भनौँ भने जनताले दुःख पाएको पाइछ।
होइन, मतलब अब मैले गर्न खोजेकै त्यही हो, मेरो साथीले मैले गरेको कामको प्रचार गर्न पाओस्, पार्टीलाई लोकप्रिय बनाउन पाओस्, होइन पाओस्, मैले कोसिस गरिरहेको छु नि एकदम डेफिनेटली।
पाइरहेको छ, तपाईँले गरिरहनु भएको छ।
मैले त कोसिस गर्ने हो, मैले कोसिस गरिरहेको छु, मैले मेरो जिम्मा लिने हो। मैले के मेरो साथीलाई म हिजो मैले जुन प्रश्न गरेको थिएँ आज मेरो साथीले मलाई त्यो प्रश्न गर्न सक्छ, त्यसकारण मैले के गरेर देखाउनुपर्छ।
ओके, 2080 साल भदौ 5 गते अर्को चिज बोल्नु भएको छ, भ्रष्टाचारका खोलिएका फाइल बन्द हुने खतरा छ, त्यति बेला बोल्नु भएको थियो। अहिले त फाइल खोल्न होइन, कारबाही अघि बढाउन पनि पार्टीको सदस्यता हेरिन्छ। किन यस्तो भएको?
मतलब भ्रष्टाचारको फाइल बन्द गर्नुपर्छ भनेर न कसैले भन्छ, मैले खोलिनुपर्छ भन्ने।
होइन, अहिले त्यसो गर्दैनन्। तपाईँको पार्टीको नेता जोडियो भने उसको सहकारीको मुद्दा पनि छानबिन हुँदैन, छानबिन पनि हुँदैन, तर अर्को पार्टीको भयो भने उसलाई सुरुमै डामिन्छ। तपाईँको सरकारको घटकको मान्छे भयो भने उसले मान्छे बोकेर जापान जान्छ, जापान त तपाईँलाई पनि डाम्छन् होइन, जापान जान्छ, उसलाई चाहिँ ससम्मान पार्टीमा राखिन्छ, जिम्मेवारी दिइन्छ। जो बिचरा तिनलाई पैसा दिने मान्छे थिए ती बिचरा तिनलाई थुनिन्छ। यस्तो हुन्छ सरकार?
मतलब यो चाहिँ भ्रष्टाचार मैले गरेँ भने पनि मलाई कारबाही हुनुपर्छ। तपाईँले त्यो
हुँदैन, यति शक्तिशाली मान्छेलाई कारबाही हुन्छ, त्यो पनि सत्ताको।
होइन, एकदम एकदम गलत कुरा हो यो चाहिँ। त्यो कुरा मेरो अहिले पनि छ, त्यति बेला पनि थियो र भविष्यमा नै हुन्छ। कुरा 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 के हो भने जस्तै तपाईँले अघि जापान भनेर भन्नु, मलाई होइन, त्यसैले विषय के हो, विषय चाहिँ भ्रष्टाचारसँग जोडिएको छ भने त्यो फाइल खोलिनु पनि पर्छ, कारवाही पनि गर्नु।
मन्त्रीमण्डलको बैठकमा भन्नुहोस् न, तपाईँलाई डामे भनेको, तपाईँ गलत हुनुहुन्थ्यो भनेको छैन। यो सरकारले त खोल्छ त?
होइन, यो सरकारले खोल्दैन भनेर कसरी भन्नु मिल्छ?
खोल्दैन। किन म भन्छु नि, 2080 साल साउन 14 गते सुन काण्डको गहिराईमा गएर छानबिन गरिएन भने गृहमन्त्रीको राजीनामा माग्नुपर्ने हुन्छ तपाईँले बोल्नु भएको। अब अहिले सुन काण्ड कता गयो? सुन माटोमुनि गयो। शरणार्थी काण्ड चुपचाप, सहकारीको त यति धेरै प्रकरण छ होइन। यो सबै कुरो हेर्दा त सिधै प्रधानमन्त्रीको राजीनामा माग्ने जस्तो, गृहमन्त्री होइन प्रधानमन्त्रीको राजीनामा माग्ने जस्तो भएन।
मतलब होइन, यी पछिल्ला चरणहरूमा त्यस्ता अरू काण्डहरू देखिएको छैन, तर तपाईँले भन्नुभएका पुराना काण्डको छानबिनको सन्दर्भ चाहिँ अब त्यो होइन, तैचुप मैचुप भन्दा पनि ती सन्दर्भ हिजो पनि उठेका हुन्, अब आज गरिएन भने भोलि पनि उठ्न सक्छ।
अहिले तै चुप मै चुप छ,
त्यसैले त्यो छानबिनको दायराभित्र ल्याउने कुरा चाहिँ सकिएको हो भन्ने मलाई लाग्दैन।
छानबिन गर्दा राम्रो। तर अहिले चाहिँ कसरी हुन्छ, जोगाउनेतिर ध्यान गयो भन्छन् है यो सरकारको चाहिँ। किन कङ्ग्रेस र एमाले लामो समय सत्तामा बसेका छन् होइन, धेरै मोटाएका सुन्निएका जुका बनेका यिनै छन् भन्छन् है।
मलाई होइन त्यो होइन, त्यो पनि अमूर्त कुरा हो, न्यारेटिभ बनाउन खोजिएको कुरा हो।
के अमूर्त भयो र धेरै जसोको जीवनशैली हेऱ्यो भने थाहा भइहाल्छ नि, जागिर छैन, राजनीतिभन्दा अरू काम छैन, 4.5 करोडको गाडी चढेको छ, सिसावाल घरमा बसेको छ, 5 तारे होटलमा खाएको छ, छोराछोरीको अवस्था के हो, हुँदा हुँदा कस्तो भने यो बडो विडम्बना कुरा छ। फेरि राष्ट्रको पहिलो नागरिकलाई भन्नुपर्ने हो। उहाँको एउटा भनाइ हिजो म पढ्दै थिएँ होइन, म बडो मुर्छा परेर हाँसेँ। हाम्रा सन्ततिहरू अब नेपालमै बस्ने वातावरण बनाइयो भने मुलुकको समृद्धि हुन्छ भनेर हाम्रो राष्ट्रपतिले बोल्नु भएको रहेछ क्या, जसको छोरो बेलायतमा बस्छ।
मतलब यदि मैले व्यक्तिगत रूपमा जोडिएका कमजोरीहरूलाई मैले चाहिँ ढाकछोप गर्न चाहन्न, तर कुरा के हो भने अब भ्रष्टाचारको सन्दर्भमा इभेन्ट घटनाहरू हुनु पर्यो, त्यो पुष्टि हुनु पर्यो।
हाम्रा नेताको बोली। यो सरकार आएपछि हेर्नुहोस् त, काङ्ग्रेस एमालेको सरकार आएपछि एउटा पनि ठुलो काण्डको छानबिन भएको छ? एउटा पनि ठुलो काण्डको छानबिन भएको छ कि काण्डै छैन?
होइन, मतलब त्यो सकिएको छैन नि।
ए बेला आउँछ,
होइन, बेला आउँछ भन्ने भन्दा पनि त्यो चाहिँ त्यो बन्द भयो, छानबिन हुँदैन, त्यो सकियो भन्ने छैन।
कहिले हुन्छ, कहिले हुन्छ?
अनि कहिले हुन्छ भनेर त मैले तपाईँलाई
ठिक छ। 80 साल असार 23 गते तपाईँ बोल्नुहुन्छ, म टिपेर ल्याउँछु। 80 साल असार 23 गते तपाईँले भन्नुभएको छ त्यति बेलाको सरकारलाई, सरकार यसरी नै चलिरह्यो भने 2084मा जोसँग मिले पनि काङ्ग्रेसले जित्दैन, तपाईँले भन्नुभएको
त्यो मैले भनेको होला, भनेको होइन, मैले त्यो त एउटा सांसदले अथवा एउटा पार्टीको सेन्ट्रल कमिटीको मेम्बरले सरकारलाई काम गर, मलाई मेरो साथी जो सेन्ट्रल कमिटीमा हुनुहुन्छ उहाँले मलाई काम गर भन्ने कुरा के अनुपयुक्त कुरा?
भनेको। अब प्रश्न सोधौँ, भनेको पढ्नुहोस् न, मेरो प्रश्नै बाँकी छ। यो त तपाईँले भनेको भनाइ। तपाईँ कति दूरदर्शी नेता क्या, यही हालत हो भने त काङ्ग्रेसले 84को चुनाव लड्नु पनि पर्दैन नि त।
होइन, मैले इन्टरनल फोरमहरूमा त्यो कुरा उठाएको हो। त्यो चाहिँ केलाई भनेको हो भने काम गर्न प्रेरित गर्नका लागि भनेको होइन। मैले अघि तपाईँले भन्नुभएको जस्तै त्यो पनि मैले उठाएको विषय भयो। मैले काम गरेर मेरो साथीलाई चाहिँ काङ्ग्रेसले काम गर्यो होइन, मेरो साथी मन्त्रीमण्डलमा गएको थियो, यस्तो काम गर्यो भनेर भन्न पाउने खुराक मैले दिन सक्नुपर्छ होइन। आज हिजो म प्रश्न उठाउने ठाउँमा थिएँ, आज अरूले प्रश्न उठाउँछन्, म चाहिँ काम गरेर म त्यस्तो डिफेन्सिभ पोजिसनमा छैन।
म जवाब दिन नसक्ने हालतमा छु।
मैले प्रश्न ढङ्गले
स्वास्थ्य मन्त्रीका रूपमा तपाईँमाथि मेरो धेरै प्रश्न छैन, तपाईँ साँच्चै केही गर्ने कोसिस गरिरहनु भएको छ। मेरो एकदम अनन्य मित्र पनि हो। म तपाईँलाई शुभकामना र तपाईँले अहिले गरिरहेको कामको मुक्त कण्ठले प्रशंसा गर्छु। तर तपाईँको पार्टी, तपाईँको जुन सरकार छ नि, त्यो देख्दा चाहिँ तपाईँ त्यो सरकारमा नाक थुनेर बस्नुहुन्छ होला है जस्तो लाग्छ क्या।
मतलब होइन, त्यो सरकारकै पनि त्यो खालको अवस्था छ भन्ने चाहिँ मलाई लाग्दैन। तर कुरा के हो भने मैले त मेरो जिम्मेवारी राम्रोसँग निर्वाह गर्न कोसिस गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसले काम गर्दैन नि, त्यसले मात्रै काम गर्दैन नि।
अब सबैतिर ध्यान दृष्टि दिएर त्यो केन्द्रीकृत हुन पनि सकिँदैन होला। तर मेरो विचारमा चाहिँ हामी सबैले मन्त्रीमण्डलमा रहेका हामी सबैले प्रयास गरिरहेको जस्तो देख्छु।
अन्तिममा तपाईँलाई एउटा कतिपयले, किनभने तपाईँको इतिहास थाहा नहुने मान्छेले के भन्दा रहेछन् भने अहिले स्वास्थ्य मन्त्री चाहिँ गगन थापा हो, निमित्त मात्रै प्रदीप पौडेल हो भन्दा रहेछन्। जबकि नेविसङ्घको राजनीति हेर्ने हो भने त होइन, तपाईँ अगाडि हो नि। तपाईँलाई किन यस्तो मिनिमाइज गरेर मान्छेहरूले भने होला?
होइन, मतलब त्यो होइन त्यस्तो। अब के अरे अब गगनजी हामीहरू सँगसँगै हो होइन। अब यो स्वास्थ्यमा चाहिँ यस्तो छ, केही सैद्धान्तिक कुराहरूमा चाहिँ गगनजीले अलिकति काम गरेको स्थिति छ नै होइन।
हो, जस्तै बिमाकै कन्सेप्ट पनि
अब केही नीतिगत कुराहरूमा चाहिँ केही काम भएको त्यहाँ देखिन्छ। अब ती कुराहरूलाई आखिर राजनीति अथवा मन्त्रालय सम्हाल्ने भनेको त विरासत को प्रक्रिया हो नि।
हो नि,
त्यसैले पहिले भएका केही कामहरूलाई पनि हामीले त्यही ढङ्गबाट अगाडि लिएर जाने कोसिस गरेका छौँ।
भनेको गगनजीको हस्तक्षेप धेरै हुन्छ अहिले मन्त्रालयमा।
हुँदैन, केही पनि हुँदैन। उहाँलाई चाहिँ मैले नै यो विषयमा के गर्नुभएको थियो भनेर आफैले सोध्ने हो, उहाँको केही पनि हस्तक्षेप छैन।
तपाईँ मन्त्री नै उहाँको कोटामा भएको भन्ने पनि रहेछन्,
अब हेर्नुहोस् यो
जबकि महामन्त्री उहाँसँगै लडायो हो फेरि।
होइन, मतलब अब उहाँको सदस्यता डेफिनेटली थियो, अब पार्टीकै सभापतिको सदस्यता नभई मन्त्री भइन्छ त। त्यसैले चाहिँ अब भन्नेलाई मेरो भन्नु केही पनि छैन होइन। तर अब पहिला स्वास्थ्य मन्त्री हुनुभएको कारणले उहाँका अनुभवहरू के छन्, उहाँले को कोसँग सहयोग लिनुभएको थियो, त्यो पहिला केही उपलब्धिहरू भएको मैले प्रत्यक्ष देखेको कारणले पनि उहाँको सल्लाह सुझाव लिने कोसिस गर्छु।
हस्, तपाईँ जे गरिरहनु भएको छ जनताले अनुभूत गर्न पाउने मन्त्रालयमा हुनुहुन्छ। फेरि पनि एकचोटि भन्छु है, घोषणा मात्रै चाहिँ नगर्नुहोस्, गरेका चिजहरूलाई हाम्रो स्रोत र साधनले पुग्ने र जनताले परिवर्तन अनुभूत गर्ने बनाइदिनुहोस्। नेताको उपचार ठुल्ठुलो ठाउँमा हुन्छ, जनताको उपचार सरकारी अस्पतालमा हुने हो। त्यो अस्पतालमा जाँदा उपचार पाइने र अस्पतालबाट घर फर्किँदाखेरिमा मान्छे चाहिँ बाँचेर आयो घर छैन भन्ने अवस्था धेरैको भएको छ। त्यसमा काम गरिदिनुहोस्। शुभकामना।
हजुर, धन्यवाद।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल, जसले साँच्चै मन्त्रीमण्डलमा बसेर अहिले खास गरी स्वास्थ्य क्षेत्रमा जे परिवर्तनको शङ्खनाद गरिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ, ती विषय र अन्य उहाँसँग जोडिएका विषय आजको यक्ष प्रश्नमा यिनै विषयको नेराघेरामा यक्ष प्रश्न सोध्यौँ। कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।
Powered by.
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।